प्रदेश नम्बर 5 को प्रदेश सभाका प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको माग गरेका छन्। आइतबार बसेको प्रदेश सभाको बैठकमा विशेष समय लिएर बोल्दै कांग्रेस सांसद भुवनेश्वर चौधरी र पुष्पा थरुनीले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाका माग गरेका हुन्। प्रधानमन्त्री नेतृत्वको संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरेको व्यक्ति प्रधान न्यायाधीशमा अयोग्य भएपछि अयोग्य व्यक्तिलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने प्रधानमन्त्रीमाथि पनि नैतिक प्रश्न उठ्ने भन्दै उनीहरूले नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताए। दुई तिहाईको दम्माकै कारण संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस भएका कामु प्रधान न्यायाधीश दीपक राज जोशीको नाम अनुमोदन नगरिएको बताउँदै कांग्रेस सांसदहरूले प्रधान न्यायाधीश प्रकरणको सरकार अधिनायकवादतर्फ अगाडि बढेको संकेत गरेको आरोप लगाए। संसदको विशेष समयमा बोल्दै कांग्रेस सांसद भुवनेश्वर चौधरीले प्रधानमन्त्रीको राजीनामा माग गर्नुका साथै मुक्त कमैयाहरूको घर निर्माणका लागि काठ किन्न सरकारले एक वर्ष अगाडि उपलब्ध गराएको 1 करोड 70 लाख रुपैयाँ हालसम्म पनि जिल्ला वन कार्यालयको खातामा रहेको र मुक्त कमैयाहरूले घर बनाउन काठ नपाएको भन्दै उक्त रकमको ब्याजसहित मुक्त कमैयालाई उपलब्ध गराउन माग गरे। उनले बर्दियाको सुकुम्बासी समस्या तत्काल समाधान गर्न पनि उनले प्रदेश सरकारको ध्यान आकर्षण गराए। कांग्रेस सांसद पुष्पा थरुनीले पनि प्रधानमन्त्रीको राजीनामा माग गर्नुका साथै रूपन्देहीको मोतीपुर स्थित औद्योगिक करिडोरको स्थानीय जनता र जनप्रतिनिधिहरूबीच भएको सहमति विपरीत करिडोर निर्माण गर्न लागेको भन्दै लामो समय अगाडिदेखि त्यस क्षेत्रमा बन्दै आएको बस्ती नउठाउन माग गरिन्। उनले वर्षातका कारण रूपन्देहीकै सिरिया गाउँपालिका 7 खनरी स्थित देवनारायण थारूको घर भत्किएको जानकारी गराउँदै पीडित थारूलाई राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन समेत माग गरेकी छन्।